Hello guys, welcome to my channel, it's me Priti Limbu. आज चाहिँ म गार्डनिङ गर्नु गइरहेको छु। म चाहिँ यहाँ छतमा मल लिन आएको, यहाँ मल गार्डनिङको त्यो माथि माथिबाट हाल्ने यहाँ मल लिन आएको होइन। अनि के माटो चाहिँ यहाँ छ भन्नुभयो बुवाले? माटो यतै छ अरे, तर यति माटोले पुग्दैन नि त। ल हिँड्नु बोकौँ। यहाँ चाहिँ माटो छ होइन, अब यसलाई हामी बोकेर लान्छौँ। यहाँ पनि होला मल चाहिँ कहाँ छ भन्नु? मल मिसाउनु भएको अरे यहाँ चाहिँ, मल मिसाउनु भएको अरे यहाँ माटोमा। अब म र बुढा भएर लान्छौँ तल। रोप्ने होइन, यसलाई चाहिँ म जरैदेखि उखाल्छु। एउटा चाहिँ कुन चाहिँ उखालौँ भनेर हेर्दैछु, यो उखाल्नु कि यो उखाल्नु। यस यहाँ चाहिँ एउटा, दुईवटा, तिनवटा, अनि यहाँनिर फाल्टै एउटा उम्रेको छ। जुनै भए पनि एउटा उखालिदिन्छु है। होइन, यो उखाल्छु होला। यो चाहिँ अलिक सजिलो छ कि उखाल्नु। यो उखाल्नु पऱ्यो भने अरू उखाल्यो भने केही हुन्छ कि। सो एउटा यो प्लान्ट चाहिँ उखालिदिएँ मैले। अब अर्को उखाल्छु होइन। यो चाहिँ पिस लिली। ला चुट्यो, my God, यसको जराबाट उखाल्नु पर्ने। सो मेरो 101 रुपियाँको गमला चाहिँ मेरो बुढाले फुटाइदिइसक्नु भएको छ।
त्यसको लागि यसको बापत अरू ल्याइदिएको छु भन्नु न।
अब चाहिँ होइन, यिनीहरू चाहिँ यो पनि मैले गमलाबाट एक पिस टिपेर ल्याएँ मनी प्लान्ट। अनि यो चाहिँ वाटर लिली अरे, यो पनि एउटा टिपेर ल्याएँ। यो चाहिँ एउटा चाहिँ भाँचिहाल्यो क्या साथीहरू।
ए माटो उगाउने के छ?
अनि त्यहाँपछि अब यो पनि म इन्डोरमा रोप्नुको लागि एउटा चाहिँ छुट्याउँछु।
उगाउने पसानी।
यो त राम्रो गमलामै रोप्नुपर्छ हौ है, यो इन्डोरको लागि। अनि यो अर्को गमलामा पनि सार्ने होइन, यो एक ठाउँमा एकै ठाउँमा मात्र माटो सार्नुपर्छ। सो
यो त घरको अगाडि।
यो गमला त काम लाग्दैन, निकालौँ न।
कति उगाउने के छ खोलेर
सो आज चाहिँ मैले नर्सरीबाट के के ल्याएँ त गाइस? यो स्नेक प्लान्ट छ, यो यसको 200 रुपियाँ। अनि यो सयपत्री फुलहरू छ, यिनीहरू चाहिँ 50 रुपियाँ गोटा। जम्मा जम्मा मैले 300को ल्याएको छु। यसको चाहिँ 700 हो, यसको त नाम थाहा छैन, यसको पनि थाहा छैन। यसको चाहिँ 500 हो, रबर प्लान्ट अरे यो।
रबर प्लान्ट। यो
अनि त्यहाँपछि आज चाहिँ त्यति ल्याएको, आज चाहिँ त्यति ल्याएको होइन। यहाँनिर हाम्रो यस्तो देखेको छ। अनि हामीले गमलाहरू पनि इन्डोर प्लान्टको लागि राम्रो राम्रो गमला ल्याएको छौँ। यस्तो छ। ला यो त फुट्दैन तर धन्न। यस्तो गार्डनिङ। यसको चाहिँ, यसलाई चाहिँ के भन्छ, यसको चाहिँ सर्च गरेर यसलाई कसरी, यो चाहिँ रबर प्लान्ट यो, यसलाई चाहिँ सर्च गरेर अनि उयो कसरी प्रोपागेट गर्छ अर्को तरिकाले त्यो पनि म गर्छु, किनकि यो एउटा मात्र लाग्यो, कति एक्सपेन्सिभ भयो।
रबर प्लान्ट।
यसको चाहिँ बेबीहरू छ नि त टन्नै, यो चाहिँ दुई तिनवटा गमलाको लागि हुन्छ।
700। त्यो पनि अझ आएको जस्तो लाग्यो।
ए यस्तो बेबी छ, यो चाहिँ सानो गमलामा भएर उयो भयो नै भएन क्या, त्यही भएर।
त्यो राख्ने सामानमा हेर्नु।
अनि इन्डोरमा त अब सानै चिटिक्क परेको हुन्छ नि त।
हड्डी छोडेकै छैन।
तर हाम्रो कस्तो राम्रो निक्लेको भ्लगमा हाम्रो फुल,
त्यो धेरै गिलो भयो माटो।
यो झन् झप्प फुल कस्तो।
त्यही भएर नबढेको होला। यो के अरे इन्डोर प्लान्टहरूलाई धेरै चिसो हाल्नु हुँदैन अरे नि त मर्छ अरे। मैले चाहिँ कि मेरो हातै फोहोर भइसक्यो होइन, मैले चाहिँ घरलाई के अरे जङ्गलै बनाउँछु प्लान्टहरू रोपेर।
मल हो कि के हो?
हरियाली।
त्यतिकै नै हुन्छ होइन?
मल धेरै हुनु हुँदैन नि, मल र माटो मिक्स हुनुपर्छ।
ए, मल माटो मिक्स गर नि।
सोध्नु त बुवा, यो मल र माटो मिक्स गर्नुभएको हो बोराको? ए अँ
यो पनि मिसायो।
अँ मिसाउँ। यसो म चाहिँ प्लान्टहरू रोपेर घरलाई जङ्गलै बनाउन आँटेको। मलाई कस्तो आजकल युट्युब हेरेर टिकटक हेरेर जागर चलेर। तर कति धेरै कति धेरै खर्च भयो, कति धेरै महँगो यो प्लान्टहरू। यो दुईवटा प्लान्टको जम्मा जम्मी आम्मामामा 4-5 हजारै खर्च भयो। माटो झन् राम्रो हुन्छ। यो कसरी निकाल्नु? कसरी पो निकाल्छ मजाले।
गाइस, यहाँ चाहिँ सयपत्री फुलहरू छ, बिरुवा। स्नेक प्लान्ट त कति झ्याङ जबरजस्त फैल्यो भने त।
यसको नि माटो मिसाउने होइन, अनि यो गर्नुपर्छ यसलाई छुट्याएर।
चढ पुन्टे पुन्टे नि सघाउनु आउँदैछ। त्यो धेरै कोट्याउनु त मिल्दैन होला है।
होइन, यो यसको फाल्टा फाल्टै छ कि भनेर छुट्याउँ कि भनेको त।
हुँदैन।
फाल्टो त कहाँ हुन्छ, सँगै आएको।
ला हो,
फल्टाउनु हुन्छ होला नि छुचुको।
चुट्टायो भने हुन्छ।
हुन्छ ल हुन्छ।
जरा सहित आउनु।
बेबी कस्तो यो प्लान्टहरूको चाहिँ यही उयो हो क्या।
पुन्टे चकचक गर्छेस्। यसले त त्यहाँको त्यो यो त गमलामा भएको त खेलेरै खत्तम।
हुन्छ, यो चाहिँ हामी 3 ठाउँमा रोप्छौँ।
तिनवटा गमला।
एउटा ढुङ्गा राख्नु पर्ला नि।
यसमा चाहिँ के यो एउटा एलोभेरा अघि उब्रेको थियो नि, त्यही रोपिदिउँ ल। अनि रुमको लागि चाहिँ, इन्डोरको लागि चाहिँ
यो छुट्टाको कहाँ छ?
छुट्टाको यही त हो।
त्यो सिउँडो त्यस्तो भित्र पो राख्नुपर्छ।
पछि प्लान्टहरू बढाउँदै बढाउँदै गएर चाहिँ यता पनि प्लान्टै प्लान्ट, अनि यता फुल्ने फुल होइन, यस्तो जङ्गलै टाइपको बनाइदिन्छु म।
अझै यहाँ मनी प्लान्ट त लहरै लाग्दा नि झार यस्तो
हो कसरी
मर्छ हौ।
मर्छ।
घाममा मर्छ?
ए तर छाया त ए छाना चाहिन्छ नि,
त्यसलाई सिधा डाइरेक्ट घाममा राख्नु हुँदैन त नि।
अन्त छाना पो चाहिन्छ त।
हुन्छ, धेरै नहालौँ ल, हालौँ मल।
देब्रे हात मान्छे त्यतिमा पनि देब्रे चलाउँछ के मनी प्लान्ट अनि बाहिर राख्नु
तर होइन
लेफ्ट ह्यान्ड हो तपाईँ? अनि देब्रे भयो।
ए देब्रे हात चलाउँछु भन्छ अनि त्यही भएर
होइन, मैले कहाँ कहाँ देखेको यस्तो मगाएको। अनि त्यहाँ हाम्रो छिमेकी घरमा त अनि बाहिर पनि ल
डाइरेक्ट घाममा हुँदैन, छायामा राख्छ नि त नि।
त रुखमा थियो
सानो चाहिँ यहाँको लागि गरौँ, अनि ठुलो चाहिँ तल रुममा।
जरा। अब
त्यो कस्तो माथि भर्नुपर्छ
कति लामो जरा निस्केछ।
डबलमा माटो भयो
जरासँगै त यसरी त होला नि होइन?
होला नि। ए यसले आउँछ भन्नु नि बाहा
अनि जरासँगै त रोप्नुपर्छ नि।
यसरी त रोप्नुपर्ने त, जाग्नु नजाग्नु उसको ठाउँमा छ।
जाग्नु
यो त यत्तिकै पो गमलामा हाल्नु हुँदो रहेछ क्या, फुटेर त त्यत्तिकै हाल्यो भने त क्या झनै यो गमला पनि फुटाउनु भएन।
ए
बुद्धि पनि के के आएको होला।
नयाँ गमलामा सार्नु गइराख्नु भएको छ हाम्रो प्यारे दाइले।
आओस् आओस् सुन्ला नि फेरि
हजुर
छ अब फेरि गमला किन्नु पस्काउनु पर्ने हुन्छ बुढालाई। ए यहाँ छ त ढुङ्गा। ल
धेरै नै त्यो दुलो मात्र अलिकति हल्का
ए यसको दुलो त यता माथि चाहिँ पर्दैन। ल
भयो भयो भयो।
एकछिन एकछिन, यो पुरिनु भयो नि त तपाईँलाई। ल ठ्याप्रेको बाउ। ल
ओइ
गाइस, लठ्याप्ने चाहिँ यहाँ चाहिँ सघाउनु आएकै छ,
उहाँ चाहिँ भएन भएन। अब चाहिँ
गाँजिएको छ जराको।
हुन्छ होला नि।
पुन्टे बस
थोरै थोरै पानी दिनुपर्छ यिनीहरूलाई।
फिनिसिङ हुँदैन। अन्त प्लेट प्लेट प्लेट
प्लेट किन पर्दैन बाहिरकोलाई?
इन्डोरलाई जस्तो प्लेट पर्दैन क्या।
गाइस,
सुरुमा हामी सयपत्री फुल
भाउजूले गमला राख्नु भएको भएन अरे।
देखेकै थिइनँ नि त गाइस, देखेकै थिइनँ मैले।
अझै पनि
म गमला ल्याउँछु अब सुरुमा हामी। मलाई देखाउनु न, मरिमरि गमला बोकेको।
गाइस, कस्तो गरम पारा अरे, गरम भयो।
तिनवटा मात्र छ त बुढा।
चारवटा छ।
ए खै त तिनवटा मात्र देख्छु त।
मुनि एउटा छ। पुन्टे।
यो चाहिँ सयपत्रीको लागि ल्याएको हामीले होइन, इन्डोर प्लान्टको लागि चाहिँ तिनीहरू ल्याएको साथी हो।
साथी हो, यहाँ छ।
अब हामी सुरुमा सयपत्री रोप्छौँ।
बिस्तारै।
फिर से एक टूट गया तो क्या हो जाता है। कस्तो लठ्याप्रे छ भने नि।
के रोप्ने?
ल भाउजू फुट
सयपत्री यस्तोमा लठ्याप्रे,
बचाउँछ होला यसले।
यसलाई म भित्र लगेर ल्याउँछु। बच्चामा गयो। ए यिनीहरू पनि यस्तो गर्नुपर्छ
त्यो प्लास्टिक त चाहिन्छ है।
हो।
यस्तै के के फुलहरू रोप्नु मिल्छ त।
बिउ सिउ गर्नु
गाइस, फुल रोप्ने कार्यक्रम हुँदैछ। यो त यत्रो यत्रो थुङ्गा फुल्ने होला नि।
भन है।
अँ बच्चा पनि जन्मिँदै रहेछ यहाँनिर
कहाँ थियो फुल
यसको त बच्चा हुँदैन होला, हाँगा चाहिँ छुट्टिन्छ होला।
तल।
कस्तो बलौटे माटो लाउँदो रहेछ है उनीहरूले त।
अँ त्यस्तै माटो लाउँछ, कति राम्रो भएको त्यही पनि।
उता नि गोदावरीमा कति राम्रो राम्रो नि।
सो यो चाहिँ हाम्रो
तर प्राय गोदावरीमा चाहिँ यो खालको थियो नि भाउजू यो, तर रङ्गी चङ्गी खालको।
यस्तो खालको यो हाम्रो चाहिँ सयपत्री। अब अझै 6वटा ल्याएको छौँ, भर्खर एउटा भयो। अब एकछिनमा देखाउँछौँ सबै सयपत्री रोपिसकेर मात्र गरी।
ओके गाइज, सो गाइज, यसले चाहिँ धेरै हामीलाई डिस्टर्ब गर्यो, त्यही भएर मैले भित्र लान गइरहेको छु। तर हेर्नु न, आइज पुन्टे, छ्या, आइज आइज, तँलाई म भित्र थुनिदिन्छु, चकचक गरिस्, काम गर्न दिइनस्, छिटो आइज। अहिले त लाइस भन्यो नि, तँलाई म बोकेर लान्छु।
चाहिँ हाम्रो इन्डोर प्लान्ट रोप्ने पालो आएको छ गाइस,
हेर्दै जानु होला।
हेर्नु होला।
यो चाहिँ स्नेक प्लान्ट,
सुरुमा हामी स्नेक प्लान्ट कुनदेखि सुरु गर्छौँ थाहा छैन। यसमा त ढुङ्गा नराख्दा हुने रहेछ, सानो दुलो छ।
तर सयपत्री फुल चाहिँ
पहेँलो इन्डोर प्लान्टको लागि चाहिँ हाम्रो गमला यस्तो छ।
रोपिसकेको छु।
त्यो चाहिँ छुट्याउनु मिल्दैन, यो चाहिँ अब दुई फ्याक मात्र हुनु पर्यो।
त्यो एउटा छँदैछ नि त उता।
त्यो त अर्कै हो नि त, यो अर्कै हो। यो लाइनिङ नभएको स्नेक प्लान्ट हो, यो चाहिँ भएको। यो चाहिँ अलिक आमा मेरो बुढा र उसको साथी बिहानभर फोनमा कुरा गरेर है दुईजनाले मलाई के के लेक्चर सुनाएको। मैले के अरे प्लान्टहरू रोपेर घर जङ्गलै बनाउँछु, कस्तो मन परेको छ, त्यस्तो बनाउनु मन परेको छ भनेको कि मलाई त 2 वर्षदेखि त्यस्तै कुरा गरेको तिमीले अरे क्या, कस्तो डाइलग दिएको क्या। अनि त्यही भएर अहिले कहिले नर्सरी गएर अहिले कहिले प्लान्टहरू ल्याएर
गुस्सा दिला दिया।
यो जोस सागर चल्छ एक महिनासम्मको लागि गाइज है।
यो चाहिँ हाम्रो रुममा हुन्छ होइन, सिटिङ रुममा चाहिँ उयो राखौँला, किनकि यताको माथिको वेदरको भरोसै छैन क्या, जे पनि हुनसक्छ।
तर यो त बाहिर पनि हुन्छ भाउजू।
यो
जाडोमा
हाम्रोमा
जाडो हुन्छ।
त्यहाँ बस्नुपर्छ, माथि गमला खाली छ भने त।
यो सबै हरियो अनि छेउमा पहेँलो।
यहाँ पनि बच्चा छ, तर यसलाई सँगै रोपिदिउँ मलाई।
योपालि तिहारमा एकजना लाउने फुल त आउँछ नि, दुईजनाले।
यो तिहारमा त्यस्तो लाउने खालको फुल होइन, मर्छ त त्यति बेला,
यो त तिहारमा लाउने खालको होइन।
यो त दसैँ तिहारमा त मामहरू पुग्छ होइन।
फेरि अर्कै चेन्ज गर्नुपर्छ।
गाइज,
तिहारमा रोप्ने फुल त यहाँ कति धेरै।
तिहारमा कुन त दसैँमा चाहिँ जान्छु।
योपालि त म पनि जान्छु तिहारमा घर।
तिहारमा दादा पनि हुँदैन।
तिहारमा त सुरजलाई ल्याइदिन्छु, कोही भन्नु भने
म त लगाइदिएको छुइनँ।
छैन।
उता दिदीकोमा जानुहुन्छ गछिया, सुरज र निश्चल।
यो पनि इन्डोर प्लान्टै हो, मैले इन्डोरमै रोप्ने हो। अब छ पालो,
गाइज, मैले यस्तो फुल रोप्नुको एउटा
फाइदा चाहिँ त्यही छ। यो त रोप्नु पो गाह्रो भयो त।
भर्नु अनि गर्नु नि।
त्यस्तै गर्नु पर्यो। यो चाहिँ यसको जरा तलसम्म छ।
यसको नाम चाहिँ के हो भाउजू?
यसको नाम के पो थियो?
ल ल ल ल।
कस्तो राम्रो देखेको यो चाहिँ।
गुगलमा सर्च गर्नु नि।
यसको यो हुर्किँदै गयो भने त यो गमला सानो हुन्छ होला यसलाई।
हुर्किन नदिने नि यत्तिकै।
काटिबस्नु।
काट्नु त मिल्दैन नि यस्तो।
काट्नु?
यो सानो गमलामा जस्तोको त्यस्तै रहन्छ, हुर्किँदैन सानोमा।
यो अर्कै खालको होला त्यसो भने।
जरा जति फैलिन्छ त्यति ठुलो हुन्छ।
बच्चाहरू चाहिँ जन्माउँछ होइन।
त्यसो भने मैले भनेको भन्दा अर्कै होला।
यस्तो हुन्छ, सानो गमलामा चान्स पाउँदैन नि त बुनु, हुर्किन्छ।
कचाल्टिएर नराम्रो हुँदैन भाउजू नि पहेँलो।
पछि छाट्नुपर्छ।
किसिम किसिमको गमला ल्याउनु भएको छ गाइज चाहिँ यहाँ हाम्रो दाइले चाहिँ।
अब मसँग छ मनी प्लान्ट। अलिक सानो चाहिँ गर्नु पर्थेछ नि, अलिक ठुलो चाहिँ झिकेँ क्या मैले।
गाइज यो मनी प्लान्ट रोपेपछि मनी फल्नु कस्तो राम्रो हुन्थ्यो होला, कस्तो हुन्थ्यो होला सपनाको।
यो खालको छ। यो चाहिँ यहीँ गमलाबाटै झिकेको है, अघि भिडियो पनि बनाएको थिएँ। अलिक सानो चाहिँ झिक्नु पर्थेछ यो त, कटिङ गर्नुपर्छ होला है।
यसलाई त सिन्का लगाइदिनुपर्छ होला है,
ए ल, कसरी बुनु?
सिन्का गाडेर दादा जरा काटेर मर्छ है, ओइलिन्छ है।
अहिले गर्नु
फुलमा त्यति धेरै म उयो ज्ञान छैन मलाई, त्यही पनि जे भने पनि यो फुलहरू चाहिँ दामी देखिन्छ।
यो मनी प्लान्टको लागि एउटा सिन्का चाहियो पुरा।
यस्तै यहाँ छ त्यही
त्यहाँ छ, त्यो छेउको त्यहाँ उखाल्नु।
ए बाउले मार्छ है।
के हुँदैन। हामीले चाहिँ यसलाई लट्ठी दिनको लागि
यहाँ त अहिले पो भोक लाग्छ।
के खालको पेट हौ? फुल्ने फुलहरू चाहिँ 50 रुपियाँमा दिन्छ हौ।
मैले नि एकचोटि यस्तै यो यस्तो खालको 50 रुपियाँ गोटा पाउँछ भने कि प्लास्टिकको ठुलोबाट, त्यस्तो धेरै लिएर रोप्ने सोच गरेको थिएँ।
कस्तो भयो बुनु?
यो त हल्का ग्याप ग्यापमा गर्नुपर्ने हो गमला, धेरै टाँसायो कि।
अँ हुन्छ, अँ हावा छिर्नु दिनुपर्छ नि।
यो चाहिँ मेरो मनी प्लान्ट होइन, मनी प्लान्ट पनि भयो।
सयपत्री चाहिँ कहाँ राख्नु नि?
सयपत्री अब त्यहाँ सिडी मुनि होला नि कि यो साइडमा राख्दैन?
त्यो उतापट्टि त्यो हाम्रो त्यो डस्टबिन हुनेतिर नि दुईवटा राख्नुपर्ने हौ, उतापट्टिबाट देखिन्छ, कस्तो राम्रो देखिन्छ फुलेको।
ए अन्त होइन, सयपत्री नै राख्नु त्यहाँ। सयपत्री त यस्तो लहरै हो। ए यहाँ गयो। यो चाहिँ एकदम राम्रो फुल्छ फुल्यो भने।
बाँच्छ के भाउजू, साह्रै कलिलो छ त।
यो खोइ बाँच्छ होला, अघिदेखि ल्याएको हेरौँ।
कलिलो देख्छु।
यो चाहिँ बाँच्नै पर्छ, मेरो फेभरेट हो फुलहरूलाई। मलाई त लकी ब्याम्बो मर्दाखेरि त्यस्तै चित्त दुखेको थियो। दाइले ल्याइदिनु भएको एउटा बर्थडे गिफ्ट, त्यो पनि मऱ्यो। एउटा हामीले किनेको।
अब चाहिँ के सोचेको छु भने मैले गाइस हाम्रो घरमा चाहिँ दाइले घर बनाउनु भयो भने रोप्नुपर्छ होला यस्तै फुलहरू।
घरमा
तर हाम्रोमा हुँदैन, हाम्रो उता धेरै गर्मी हुन्छ हौ, धेरै गर्मी हुन्छ। कुन्डे त मैले भित्र थनेको थिएँ। अनि यो दुइटा त
प्लान्टहरू हुन्छ नि बुनु गर्मीमा, यहाँ त प्लान्टहरू मर्छ, प्लान्टहरूको उयो नै हुँदैन। प्लान्टहरू रोप्नु न जङ्गल जस्तो, तर फुल्ने फुलहरू जङ्गल जस्तै मजाले कस्तो राम्रो देखाउँछ है।
हाम्रो घरै जङ्गलमा छ।
रुम पनि कस्तो जङ्गल जस्तै बनाएको हुन्छ प्लान्टहरूले क्या,
ठाउँ पनि चाहियो,
देखेको छु मैले नि भिडियोतिर।
होइन? कति राम्रो देखेको क्या। ल हौ,
एउटा माथि एउटा तल होइन।
एउटा माथि एउटा तल, अनि एउटा बाहिर पनि सिडीमा पनि रोप्नु कि भन्ने भयो नि, राम्रो देखिन्छ। के गर्दा ठिक हुन्छ बुनु?
गमला
सिडीमा
न माथि र तल मात्र रोपौँ न त, यो त्यहाँ हालिदिन्छु।
प्लास्टिकको गमला, गमला प्लास्टिक राख्ने कि माटोको राख्ने?
इन्डोर चाहिँ प्लास्टिकको,
बाहिर नि
बाहिर त माटोको। यो ठाउँमा त जेको पनि हुन्छ कि, उतातिर चाहिँ गर्मीमा चाहिँ होइन, गर्मी ठाउँमा चाहिँ हुँदैन रहेछ क्या प्लास्टिकको गमला। रोप्नेले रोपेको हुन्छ तर धेरै जसो हुँदैन रहेछ नि।
बाफ हुन्छ झन्,
यहाँ चाहिँ जेको पनि हुन्छ, जुनै गमला पनि जान्छ।
तातिरहेको छ नि त झन्। भित्र चाहिँ हुन्छ होला, बाहिर राख्नु चाहिँ हुँदैन।
कस्तो सबभन्दा यो मन पर्यो तपाईँलाई?
अँ त्यो राम्रो छ।
एउटा बाहिर रोप्ने भने होइन,
यही ठुलो चाहिँ बाहिर रोपौँ होला हौ, गमला फेर्नुपर्छ।
त्यो तिनवटा आएको होइन,
एउटै आएको नि, तर मैले तिनवटा उयो बनाएको।
भइहाल्यो नि त। त्यो बाँकी भएको रोप्नु नि त।
जागो भने राम्रो हुन्छ।
कता रोप्नु?
अभी तो बहुत।
सो गाइस, हाम्रो चाहिँ अब दुईटा तिनवटा गमला पुगेन। यस्तो हुँदैछ हाम्रो गार्डनिङ। यहाँ मिलाउँदै हुनुहुन्छ दाइले, मिलाउनु भएको नि त्यसरी सयपत्रीहरू
गाइस, यहाँ चाहिँ सयपत्री।
किचनको बाहिर पनि एक दुई दिनपछि अब एउटा पुगेन।
यहाँ मुनि हुन्छ होला है यतिको त।
यस्तो छ अब हाम्रो इन्डोर।
अब यसलाई पानी दिनुपर्छ अलिअलि। यहाँ राखेको छ। यो चाहिँ किन बाँधिदिनु भएको हो?
त्यो खै।
क्या है यसका?
यो पनि इन्डोर टाइपको जस्तो हो।
अलिक पछि त्यसलाई नै उयो गरेर इन्डोरमा प्रोपागेट गरेर अर्कै त्यसको बच्चा निकालेर इन्डोर बनाउँछु म।
लाल छ। उपरबाट हल्का ढुङ्गाहरू हुन्छ नि, त्यस्तो भयो भने राम्रो देखिन्छ।
अन्त अहिले
क्या है ये मल है?
यो ओसिलो ठाउँमा होला त नि।
गाइस, यसलाई चाहिँ आफ्नो रुममा राख्न गइराख्नु भएको छ दाइले। रुमलाई पनि, ए रुम रुम होइन।
अहिलेलाई हो।
ए।
त्यो इन्डोर राख्ने भनेको किन त्यहाँ राख्नु त्यो?
एकछिन एकछिन राख्नु।
चाबी।
माथि नै होला। चाबी भुल गया।
यहाँतिर त यस्तो ठुलो फुल्ने खालको पो राख्नुपर्ने है। त्यहाँ।
बर्गेन्डी त्यो काटेर यहाँ फलाउने।
अहिले त मिल्दैन, भर्खर फुल्दैछ, त्यसको कलिलो हाँगाहरू हुँदैछ। फुलिसकेर होइन, फुलिसकेपछि त्यस्तै गर्छु नि।
तलबाट फलाउनु चाहिँ माथिबाट। यसको तलबाट ठुलो भएको रहेछ नि।
दाइले बोकिराख्नु भएको छ राख्नको लागि। फेरि पुन्टे आयो।
कुन तैँले फुल खाइस् भने चाहिँ हाम्रो चाहिँ यो अलरेडी भएको फुलहरू यस्तो राम्रो भएको छ नि। अब यो त फुलेर पनि मर्ने बेला भइसक्यो होइन।
यिनीहरू चाहिँ अस्ति सुक्न थाल्यो।
यहाँ चाहिँ अब हाम्रो कहिले फुल्छ यो सयपत्रीहरू टक्कसँग। अब हामी चाहिँ इन्डोर प्लान्ट कहाँ कहाँ राख्ने हो थाहा छैन। अब यो चाहिँ फल्छ कि फल्दैन, भएन भने त अर्कै किन्नुपर्छ, कति महँगो पर्छ।
मलाई चाहिँ अलिक कलिलो छ उयो लाग्यो, तर हुन्छ होला सायद।
हुन्छ होला जस्तो लाग्दैछ मलाई पनि।
I hope.
यति भएको छ हाम्रो इन्डोर प्लान्ट। तँ चाहिँ किन आएको? अब के गर्नु यसलाई?
यसभित्र छिरिहाल्छ होला नि।
यसो उयो गरेर उयै भएन क्या यसको।
पुन्टेको लागि घर घर चाहिएको छ।
चाक्ले गर्दा ढोका राख्नै मिलेन।
प्लिज गाइज।
यहाँ चाहिँ फेरि कसले चाबी लगाएको?
बाबुले।
ए भगवान्।
फुप्पेजीले होला। एकचोटि खोल्नु न, छिरी हेर्छ कि म पक्रिन्छु।
खाटमा उठ्दैन भने त अन्त।
ओइ ओइ।
सो ला, यो त बेडहरू पनि मिलाएको छैन, देखाउनु भएन है यता त।
नहेर न।
यहाँ चाहिँ मेरो ब्यागहरू थियो कि यस्तो हटाएर अब प्लान्टहरू आउँछ। यो यहाँ मनी प्लान्ट यहाँ राखेँ मलाई।
यसको प्लेट त।
ए प्लेट यसलाई यहाँनिर राखिदिउँ मनी प्लान्टलाई। यसलाई यहाँ मनी प्लान्ट आयो हाम्रो घरको टर्न।
मनी नै मनी आओस् घरमा होइन।
यो लाइटहरू पनि झरेको छ साथीहरू।
झिलिमिली झिलिमिली देउसी रे।
यो पनि लाउनु न हौ बुढा।
ल, काम भएको।
सो यस्तो भएको छ। First time welcome to our room.
हामीले
मेरो बेबीहरू त्यहाँ मर्ने होइन, राम्ररी हुर्किने, यति धेरै माया गरेर किनेको छु।
उयो बोतल ल्याऊ, म पानी भर्नु।
अब स्याहार सुसार गर्नुपर्छ।
यस्तो भएको छ, म कति राम्रो देखेको। यता पनि एक दुई तिनवटा भराउनु पर्छ क्या।
पछि त म यस्तो झ्यालतिर पनि भरिभरि राख्छु। मन पर्ने।
प्लान्टै प्लान्ट, प्लान्टै प्लान्ट। तर यिनीहरू त
हुँदैन।
होइन, के भन्छ, त्यति स्याहार्नु पर्दैन जस्तो लाग्छ मलाई।
अँ, पर्दैन त इन्डोर प्लान्ट।
बाहिरको त्यो फुल्नेहरू जस्तो।
पानीहरू पानीहरू पनि त्यति हाल्नु हुँदैन चाहिँ। इन्डोर प्लान्टहरू त्यति स्याहार्नु पर्दैन।
पानी आइपुगेको छ गाइस।
के दुलो पारिदिनु भएको?
दुलो गाउनु पर्यो।
स्प्रेले पो गर्नुपर्ने त, माथि स्प्रे छ, अहिले नहालौँ मलाई हुँदैन।
थोरै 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 हालिदिनु न।
थोरै थोरै हाल्नु।
प्याज।
एकलट मजाले भिजाउनु पऱ्यो नि त सुरुको।
मेरो बेबीहरू आइपुग्यो। धन्न पुन्टे यहाँ सुत्दैन र।
पुन्टीको
कस्तो गमलाले त्यही पनि नपुगेको क्या। सातवटा छवटा मात्र ल्याउँ भन्दै हुनुहुन्थ्यो त दाइले अझै।
हिसाब गर्नुपर्छ नि।
फुटाएर।
पुग्छ होला जस्तो लागेको थियो क्या। यस्तो यो यस्तो खस्रो प्लान्टहरू चाहिँ निकालिहाल्नुपर्छ अरे क्या, पछि बढ्नेलाई डिस्टर्ब हुन्छ अरे मरेकोहरू चाहिँ। टिङ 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 वाला हाल्छु। के भएको मलाई नै थाहा। फाइनल्ली निकाल्नु भयो बुढाले, बुनुले पनि अघि एउटा निकाल्नु भएको थियो।
म दुईटा निकाल्नु सफल भइसकेँ।
दुईवटा निकाल्न आँटिसक्नुभयो, मैले चाहिँ एउटा नि। यो बुवा चाहिँ फुलमा पानी हाल्दै हुनुहुन्छ। पुन्टे चाहिँ यहाँ छ, आमै मस्तसँगले। उसलाई पनि धेरै मान्छे जहाँ छ त्यहीँ जति बेला नि।
पुन्टेलाई एक दिन।